Hello friends, welcome to Nepse Bets. आज हामी नेप्से विकली एनालाइसिस लिएर आएको छौँ। सरहरू सबैले स्वागत छ है त नेप्से विकली एनालाइसिसमा।
धन्यवाद।
ओके रमनजी।
साधु भाव।
हजुर।
साधु भाव हैन?
साधु भाव। ओके।
ओके,
नेप्सेबाट सुरु गरौँ रमनजी।
नेप्से? ओके, व्हाइटमा गरौँ कि ब्ल्याकमा गरौँ?
जे गरे हुन्छ, तपाईँले कुनमा कम्फोर्टेबल हुन्छ त्यसमै गर्नु।
मेरो लगानीमा गरौँ कि सिस्टम एक्समा गरौँ? ओके है त।
ओके गर्नु।
एउटा अहिलेको छ नि जुन यो बुल मार्केट, बुल मार्केट चाहिँ यो दुईटा हेरौँ है त, के भन्दा म अहिलेलाई एउटा यो टपको ट्रेन्ड लाइनमा चाहिँ अस्ति चाहिँ टेस्ट गरेर रहेछ कि, हेर्नु है। अब अहिलेको लागि यो लो चाहिँ तपाईँको ब्रेक गर्दैन भने चाहिँ एउटा स्ट्रङ सपोर्ट चाहिँ बनायो, जुन यो विकली क्यान्डलले पनि यो लङ विक चाहिँ देखाएको छ होइन। अब यसलाई ग्रेभस्टोन डोजी, अपसाइडको ग्रेभस्टोन डोजी या ड्रागन फ्लाई पनि भन्न मिल्यो। भोल्युम चाहिँ साथ दिएको छैन। अब करेस्पोन्डिङ अब नेक्स्ट विकमा ग्रिन क्यान्डलहरू बनाउँछ भने चाहिँ पोजिटिभ हुन सकियो होइन। अनि विकलीमा जस्तो देखिएको छ। अब डेलीमा चाहिँ मैले अलिकति के फिल गरेँ भन्दाखेरि यो एउटा वेभ थियो भने अब अहिले चाहिँ यो वेभमा चाहिँ सेम पुरानै हिस्ट्री रिपिट गर्छ जस्तो लाग्यो कि। तपाईँको यो 1 2 यो 3 हो भने चाहिँ फोर्थ चाहिँ 1 को टेरिटरीमा आएको छ, 5 चाहिँ सायद ट्रङ्केट गर्ने चान्सेस चाहिँ हुनसक्छ। इनकेस अब कन्टिन्यू स्लो मोमेन्टममा फल आयो भने चाहिँ अहिलेको लागि चाहिँ नेप्सेमा चाहिँ एउटा मोमेन्टम लुज गर्ने भने यो टाइपको मोमेन्टम चाहिँ यहाँनिर बनायो भने चाहिँ होइन, यहाँनिर चाहिँ एकदम स्लोली, यो एकदमै स्लोली यसरी सानो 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 गरेर आउन थाल्छ भने चाहिँ यो चाहिँ एकदमै बाइङ अपर्च्युनिटी चाहिँ हुनसक्छ जस्तो मैले फिल गरेँ होइन। अब यो नभएको नि अनि अर्को भ्यूबाट हेर्दाखेरि चाहिँ दुईटा भ्यू चाहिँ मैले ठ्याक्कै यहाँनिर फिल गरेँ कि अब आज माथि नै सस्टेन गरे भएर चाहिँ अलिकति पोजिटिभै हुन सकिन्छ होइन। एउटा सेलिङ लेभल चाहिँ यो लेभलबाट आएको छ, अब सेम यही लेभलबाट चाहिँ ब्रेक गरेर जान्छ भने चाहिँ अभियसली माथि नै मार्केट जाने चाहिँ 3000 इन्डेक्सभन्दा माथि नै जाने इन्डेक्स चाहिँ अहिले लगभग यसले रिभर्सल चाहिँ गरे जस्तो चाहिँ मैले फिल गरेको छु अहिलेको लागि। अब लङ टर्ममा चाहिँ विकली चाहिँ एउटा अहिलेको लागि चाहिँ यो 2600 भन्दा मुनि ब्रेक गर्दैन भने चाहिँ राम्रै सपोर्ट चाहिँ बनाएको जस्तो लाग्यो है मलाई चाहिँ। अनि अर्को एउटा चाहिँ यही ठाउँमा चाहिँ अर्को पनि एउटा च्यानल चाहिँ सपोर्ट गरेको छ कि सिङ्गल लाइन है। अब यही ठाउँमा पनि अर्को यो मिडल लाइन पनि यसले पनि सपोर्ट गरेको छ। दुईटा सपोर्टिभ फ्याक्टर चाहिँ यहाँ भेटिएको छ होइन। एउटा यो भयो, जोइन भएको छ कि दुईटा, त्यही भएर नि स्ट्रङली रिभर्स भयो। अनि अर्को यहाँनिर 200 MA को सपोर्टमा नि बढेको हो कि, त्यही भएर यो पोइन्ट चाहिँ इम्पोर्टेन्ट लेभल चाहिँ यो ब्रेक गर्यो भने चाहिँ सायद मार्केट चाहिँ बेरिस मोमेन्टम चाहिँ लिने चान्सेस हाई नै हुन्छ। अब सपोर्ट लिएको भएर चाहिँ एउटा माथिको अपसाइड मोमेन्टम चाहिँ यसले ऱ्यापिडली अब बिस्तारै 3200 क्रस गर्न थाल्यो भने त जाने चान्सेस त माथि जाने चान्सेस त यहाँ यो लेभल क्रस गर्यो भने धेरै माथि छ है। ओके, यति नै हो नेप्सेमा चाहिँ।
ओके, गौतम सर तपाईँको भ्यू के छ? रमनजी?
हजुर।
इको आइरहेछ मेरो?
छैन।
छैन। ओके गौतम सर के भन्नुहुन्छ तपाईँ नेप्सेमा?
हजुर, नेप्सेमा मैले चाहिँ सिम्पल एउटा के हेरेँ भने होइन, एउटा खालको डेली उसमा चाहिँ है, डेली क्यान्डलहरू हामी हेर्दाखेरि चाहिँ एउटा लोवर लो चाहिँ क्रिएट भइसकेको छ होइन। यो एउटा लो आएको थियो, त्यसलाई पनि बिट गरेर अर्को लो चाहिँ क्रिएट भएको छ। अब तपाईँको यो लोवर हाई क्रिएट भएको जुन पार्ट छ 2700 के अरे 2990को हाराहारीको इन्डेक्स होइन, भनौँ 3000को इन्डेक्स, यो 3000को इन्डेक्स जबसम्म बिट गर्दैन यो अहिलेको मोमेन्टम चाहिँ लुज गर्यो भनेरै मैले बुझिरहन्छु। अनि अहिलेको राइट चाहिँ करेक्टिभ मात्रै हो भन्ने चाहिँ मेरो बुझाइ हुन्छ। जबसम्म 3000भन्दा माथिको इन्डेक्स सस्टेन हुँदैन तबसम्म चाहिँ अहिले करेक्टिभ राइज नै मानिरहेको छु। अनि विकली हिसाबले चाहिँ एउटा के देखिरहेछ भने तपाईँको विकलीमा चाहिँ लोवर लो प्याटर्न चाहिँ कम्प्लिट बन्न सकेका छैन क्लोजिङ बेसिसमा चाहिँ होइन। त्यो बन्न नसकेको भएर चाहिँ अहिलेसम्म चाहिँ स्टिल पोजिटिभ भन्ने चाहिँ यसले चाहिँ अलिकति जनाउँछ विकली प्याटर्नमा चाहिँ, यो चाहिँ लङ टर्म प्याटर्नमा चाहिँ। अब यो क्लोजिङ चाहिँ तपाईँको यदि तपाईँको 2800 भन्दा तलको क्लोजिङ चाहिँ नि बस्यो भने चाहिँ विकली हिसाबले है, यो चाहिँ डेली होइन कि विकली, विकलीमा चाहिँ 2800 तलको क्लोजिङ बस्यो भने चाहिँ हामी तपाईँको लङ टर्ममा पनि बजार चाहिँ अलिकति फलिङ फेजमा जान सक्छ कि भन्ने डर मान्न सक्छौँ भन्ने चाहिँ मेरो बुझाइ हो यो चाहिँ नेप्सेमा।
ओके, सञ्जीवजी के भन्नुहुन्छ तपाईँ? चार्ट सेयर गरौँ न।
मैले विकली पहिला हेरौँ। विकली हेर्दाखेरि तपाईँको उसको ड्रागन फ्लाई बनाएको छ होइन, टपमा भए कि बटममा भए भएर तपाईँ माथि भन्यो भने त ब्रेक स्टोन पनि हो। अब अर्को कुरा के छ भन्दाखेरि अब तपाईँको यो म चाहिँ अनडिसिसन क्यान्डलको रूपमा हुन्छ यो अनडिसिसन क्यान्डल चाहिँ। अब डिसिसन गर्नलाई नजिकै बाइङको लागि नजिकै पावर छ, यो सपोर्ट यो लेभल कट्नु पऱ्यो बाइङ तपाईँको बढ्नलाई। त्यसपछि अर्को भनेको तपाईँको तल छ एउटा यो लेभल, उसको लेभल एउटा छ। अब यो यहाँ जहाँ ब्रेक हुन्छ त्यहीँबाट त्यो त कन्फर्म भइगयो। अब अर्को तपाईँको विकली हेर्दाखेरि, अब डेली हेर्दाखेरि तपाईँको के एउटा छ देखिन सकिन्छ भन्दाखेरि अब पुल ब्याक आउँदाखेरि जुन यो अहिलेको यो रेन्ज छ नि, यो रेन्जमा मात्र तपाईँको बाइङ सेल, बाइङ वा तपाईँको सेल आउँदाखेरि यो सपोर्टमा यो तपाईँको कति छ 2730 भनौँ न, 2730तिर अब मैले फिबोनाची पनि तान्दाखेरि तपाईँको त्यही लेभल आउँछ। अलिक रेन्ज अलिअलि त्यस्तै त्यस्तै आउँदो रहेछ होइन। नर्मली गर्दाखेरि यदि तपाईँको यो रेन्ज भनौँ न अहिलेलाई यो यसको सपोर्ट र यसको रेसिस्टेन्ट र यसको सपोर्ट यो रेन्जभन्दा तल क्लोजिङ हुन थाल्यो भने चाहिँ अलिकति तल आएर त्यसपछि मात्र माथि जाला। मेन चाहिँ यो लेभल तपाईँको तोड्नै पर्ने भयो कि अब चाहिँ तल जानलाई। त्यसपछि अब यो तोड्यो भने अब पनि यो फेरि तोड्यो भने त अब फेरि पनि तपाईँको लङ टर्मको लागि बियरिसमा जाने चान्सेस चाहिँ बढ्छ। अब अहिले त्यति है, अरू के पनि छैन। माथि तोड्नु पऱ्यो कि तल तोड्नु पऱ्यो, त्यसपछि यहाँ एउटा रेन्ज छ, त्यो रेन्जमा तपाईँको सपोर्ट लिएर माथि जानु पर्यो। अनि अर्को एउटा क्यान्डल, अर्को क्यान्डल के भनिरहेको छ भन्दाखेरि तपाईँ यहाँबाट बाहिर आइरहेको छ, यहाँबाट अलिकति सेलर आइरहेको छ कि, त्यसपछि बाइङ र सेलरको वार हो यो। विकलीमा त तपाईँ क्लियर देखिन्छ, तर डेलीमा हेर्दाखेरि चाहिँ अलिकति कम्बाइन गर्नुपर्ने हुन्छ, त्यति हो।
ओके, ब्याङ्किङमा जाउँ न त।
ब्याङ्किङ इन्डेक्स तपाईँको अलिकति स्पिडमा गएको देखिन्छ। तपाईँको डिसिसन क्यान्डल भइसकेपछि अनडिसिसन क्यान्डल थियो, स्पिनिङ बटम थियो, त्यसपछि तपाईँको टप यहाँ क्लोजिङ गर्ने बित्तिकै तपाईँ स्पिड ग्याप अपको शुद्ध स्पिड लियो। स्पिड लिनु भने म पहिला विकली नै हेरौँ। तपाईँ यो विकली फेरि तपाईँको राम्रै क्यान्डल बनाएर रहेछ। तपाईँ यसले अब एडजस्टमेन्ट गऱ्यो भने त वार चाहिँ वारै हो कि अझ पनि है। अब तपाईँको क्लियरली तपाईँको उसले जितेको चाहिँ देखिन्छ, जितेको देखिन्छ विकलीमा चाहिँ। तपाईँको डेलीमा गर्दाखेरि अब तपाईँको कहाँसम्म पुल ब्याक आउँछ। अब यसलाई यो रेसिस्टलाई तपाईँको तोड्न सकेको छैन अहिलेलाई। अब तपाईँको माथि जाँदाखेरि पनि अलिकति पुल ब्याक लिएर तोड्यो भने त तोडिहाल्यो। अब अर्को चाहिँ टार्गेट चाहिँ तपाईँको मैले नर्मली हेर्दाखेरि चाहिँ यहाँसम्म चाहिँ आउने चान्सेस चाहिँ देखाएको छ नर्मली। अब तपाईँ 1:1 गर्दाखेरि पनि तपाईँको यहीसम्म आउने चान्सेस बढाएको छ। 2000को रेन्ज तलमाथि अलिअलि छ, त्यति फिबोनाचीबाट एक्ज्याक्ट भन्नुपर्दाखेरि नर्मली तपाईँको 2050 भन्नु 40-45तिरको रेन्ज छ। त्यसपछि त्यो ब्रेक गर्न थाल्यो भने तपाईँको अझ पनि फेरि पनि माथितिर जाने चान्सेस बढ्दै गयो। त्यो टप क्रस गर्न त अलिकति गाह्रै मान्ला होइन। अब कहाँसम्म जान्छ चाहिँ यहाँबाट रेसिस्ट आउँछ कि कताबाट रेसिस्ट आउँछ चाहिँ हेर्दै जानुपर्ने छ। अब अर्को तपाईँको 1 आवरमा क्यान्डलमा कुरा गर्दाखेरि चाहिँ तपाईँ भर्खर 1 2 3 4 5, त्यसपछि अझ पनि एउटा वेब बाँकी छ क्या ब्याङ्किङमा। अब यहाँबाट तपाईँ रेसिस्ट आउँछ कि अर्को तपाईँ कताबाट रेसिस्ट आउँछ, त्यसपछि पुल ब्याक आउँछ, अनि मात्र फेरि पनि माथि गएपछि मात्र एउटा वेब कम्प्लिट हुन्छ कि, अनि मात्र त्यसपछि मात्र अनि डिसिसन गर्न मिल्छ हामीले। यो जाँदाखेरि पनि तपाईँको थर्ड वेबमा गयो भने त यो अर्कै प्याटर्नमा चेन्ज हुने चान्सेस चाहिँ बढ्छ है फेरि। किन भन्दाखेरि एउटा पछि भनौँ होला नि। अलिक मेन भनेको तपाईँको जाँदाखेरि थर्ड वेब जानु भएन कि, गयो भने त आफ्नो ठाउँमा छँदैछ, थर्ड वेब गयो भने यो पनि क्रस हुने चान्सेस भयो। अहिले करेक्टिभ प्याटर्नमै भनौँ न।
ओके, गौतम सर के भन्नुहोस् तपाईँ ब्याङ्किङमा?
लगभग लगभग हाम्रो सञ्जीव सरले भन्नुभयो जस्तै म पनि करेक्टिभ प्याटर्नमै राइज गइरहेको हो कि भन्नेमै छु होइन।
यसको ब्याङ्किङमा तपाईँको मैले नर्मल्ली 2100सम्मको टार्गेट कसरी जान्छ, 2050देखि 2100को हाराहारीको टार्गेट चाहिँ छुन जान्छ कि जाँदैन, अनि जाँदा कसरी जान्छ त्यो चाहिँ हेर्नुपर्छ। त्यसपछि बल्ल एउटा चेन्ज भयो भने चेन्जको हिसाबले उहाँले भन्नुभयो जस्तो थर्ड वेभ रहेछ भने थर्ड वेभको आउला, अथवा होइन यो सी वेभ नै रहेछ, के अरे बी करेक्टिभ राइज मात्रै रहेछ भने त फेरि पनि तल आउला भन्ने चाहिँ डर हुन्छ।
ओके, रमनजी।
ब्याङ्किङमा खासै सेम भ्यू नै हो होइन। अब यसमा चाहिँ मलाई लागे चाहिँ अलिकति कस्तो भन्दाखेरि यो विकलीमा छ नि, अब यो विकलीमा चाहिँ तपाईँको यो लेभल चाहिँ टेस्ट गरेर आउनु खोजिरह जस्तो मैले चाहिँ सोचेँ कि ब्याङ्किङले। अनि प्याटर्न हेर्दाखेरि अहिलेको लागि चाहिँ लगभग 1750सम्म है। अब भ्युवरहरूलाई ब्याङ्किङमा नराम्रो भन्यो भनेर चाहिँ नसोचिदिनु होला, प्याटर्नमा जे थियो त्यही बोलिदिने हो होइन। जे होस् इम्पल्स फल भएको भएर जुन सञ्जीवजीले भन्नुभयो नि, सेम त्यही हिसाबले जाने हो भने चाहिँ अहिलेको लागि चाहिँ ठ्याक्कै यो सायद हल्का तल आएर त्यसपछि फेरि एउटा माथि चाहिँ मैले चाहिँ यहाँसम्म 2050 भन्दा अलि माथिसम्मै तान्छ कि भनेर सोचिरहेको छु होइन। त्यसपछिको एउटा अझै पेन्डिङ फल चाहिँ हुन सक्ला कि भन्ने चाहिँ मैले सोचिरहेको छु है ब्याङ्किङमा चाहिँ। अब सेम यही प्याटर्नको चाहिँ अब सेम यही प्याटर्न चाहिँ यहाँबाट कन्टिन्यू भएर चाहिँ लगभग यो अल टाइम हाईको यो आसपास चाहिँ आउँछ कि भन्ने चाहिँ सोचिरहेको छु मैले चाहिँ ब्याङ्किङमा। अनि यही ब्याङ्किङले गर्दाखेरि चाहिँ तपाईँको नेप्सेमा चाहिँ अलिकति डाउट क्रिएट गरे त्यही भएर पनि है, ब्याङ्कले अब ओभरअल नेप्से नै तान्छ कि भन्ने डाउट चाहिँ, किन भन्दाखेरि नेप्सेमा चाहिँ एउटा प्याटर्न कम्प्लिट जस्तो देखाएको छ, तर ब्याङ्किङमा चाहिँ अझै डाउन साइड छ कि भन्ने डर चाहिँ छ होइन। अब त्यही भएको भएर ब्याङ्किङ मात्रै जस्तै कि लाइफ नन लाइफहरू मात्रै झरेर नेप्सेमा केही असर गरेको थिएन नि, त्यही हिसाबले ब्याङ्किङ मात्रै झरेर अरू असर गर्दैन भने त ठिकै छ, नत्र ब्याङ्किङले चाहिँ नेप्सेलाई पनि अझै तल तान्ने चाहिँ ठुलो हेल्प गर्छ जस्तो चाहिँ लागिरहेको छ है। राइट चाहिँ अझै पनि बाँकी छ, एउटा अलिकति करेक्सन पछि अझै राइट चाहिँ आउँछ नै जस्तो लाग्छ मलाई।
राइट त बाँकी नै छ ब्याङ्किङमा अझै। ओके, डेभलपमेन्ट ब्याङ्किङमा जाउँ।
डेभलपमेन्ट ब्याङ्किङमा नि सेम यो करेक्सन सकेको हो कि भन्ने डाउट चाहिँ छ होइन। अब सकेको हो भने त अझै हायर हाई बनाउँदै जान्छ। अनि आजको एउटा अलिकति करेक्सन पनि आएको जस्तो देखाएको छ होइन। यो लगभग यो 5500 लेभलको एरियाबाट चाहिँ रिएक्सन गरेको छ। अब अहिलेको लागि चाहिँ डेभलपमेन्ट ब्याङ्कमा चाहिँ 5800सम्म जाने छाँटकाँट चाहिँ देखाइरहेछ होइन। अब यसमा पनि ओभरअल ब्याङ्किङले नै हिसाबले गयो भने यसरी एकचोटि 5700 5800सम्म गएर यो ब्रेक गर्न थाल्यो भने चाहिँ अब त्यही हो, ब्याङ्किङ र अरू सेक्टर चाहिँ आफ्नो वेमा जान्छ कि जाँदैन भन्ने डाउट छ कि फ्युचरमा। अब ब्याङ्किङले गर्दाखेरि अरू पनि सबै तलै तानिदिने हो कि होइन। अब के त ब्याङ्किङमा त्यो 5 इम्पल्सलाई चाहिँ इन्भ्यालिड गरेर माथि नै जानु पर्यो। अनि अघि सञ्जयजीले भन्नुभएको थियो अर्कै काउन्ट गर्नुपर्ने, अब पछि त्यो राइज जाँदाखेरि त्यो थाहा हुन्छ होइन। अब अहिलेसम्म चाहिँ त्यही काउन्ट अनुसार चाहिँ अब ब्याङ्किङ थोरै माथि जाँदाखेरि डेभलपमेन्ट ब्याङ्कहरू स्पिडली अब यहाँबाट चाहिँ यसरी गइदिएर पछि फल आउँदाखेरि चाहिँ ब्यालेन्समा दुइटै हुने हो भने चाहिँ ठिकै छ, नत्र अलिकति डाउट छ है यिनीहरूमा ब्याङ्किङले गर्दाखेरि।
ओके, गौतम सर के भन्नुहुन्छ?
यो डेभलपमेन्ट ब्याङ्कको चाहिँ मैले चाहिँ अलिकति कम्प्लेक्स टाइपको फलिङ देखेँ कि होइन, यो तपाईँको 333 प्याटर्न जस्तो हिसाबले हिँड्न लाग्यो हो कि जस्तो देखिन्छ। त्यो भनेको तपाईँको एकदमै यो ग्रोथ या फल भन्दा पनि साइडवेजको मोमेन्टम चाहिँ बढी हुन्छ कि जस्तो देखिन्छ डेभलपमेन्ट ब्याङ्कमा चाहिँ। मैले चाहिँ त्यो देखेँ मेरो पार्टबाट। यहाँ तपाईँको जुन तरिकाको हिँडिरहेको छ, अब प्रोभाबल अहिलेको यो राइज कम्प्लिट गरे हो भने, सानो एउटा राइज कम्प्लिट गरे हो भने फेरि पनि पुरानो लो अस्तिको लो 4680-85सम्म फेरि पनि टेस्ट या त्योभन्दा अलिकति तल आएर फेरि तपाईँको कम्प्लेक्स खालको एबिसी टाइपको ग्रोथ त्यसरी चाहिँ नि जान्छ कि भन्ने चाहिँ डाउट क्रिएट गराएको छ। हेरौँ यो चाहिँ अब नयाँ अगाडि दिनमा चाहिँ कसरी हिँड्छ। अहिले चाहिँ मैले पुरो साइडवेज जोनमा हिँड्यो भनेर चाहिँ डेभलपमेन्ट ब्याङ्कलाई लिएको छु।
ओके, सञ्जीवजी।
विकली हेर्दाखेरि तपाईँको जुन यो यहाँबाट सेलिङ प्रेसर आएको थियो, फेरि यहाँबाट बाइङ प्रेसर, यहाँ बाइङ प्रेसर आयो, फेरि यहाँबाट सेलिङ प्रेसर आयो। तपाईँ राजीले भने जस्तो गरी एउटा साइड बेस चाहिँ कोही पनि बस्यो। अब माथि जानलाई यो 5792 र तल जानलाई 4690 चाहिँ कट्नै पर्ने भयो कि अब कट्नै पर्ने भयो, त्यसपछि डिसिसन हुने भयो। अब हामीले अस्तिको विक तपाईँको यहाँबाट डिसिसन हुन्छ भनेको थियौँ भने अब फेरि पनि तल आइसक्यो कि अब यो डिसिसन अनडिसिसन भइसक्यो, अझ लम्बिँदै गएको छ कि अनडिसिसनको लागि पावर चाहिँ अझ थपिँदै गएको छ भनौँ न। अब त नि अब पनि तपाईँको डाउन आउनलाई सेलरलाई चाहिँ अझ पनि पावर चाहियो भन्ने बुझ्नु पऱ्यो कि अस्ति न यति मात्र पावर चाहियो थियो भने अब अहिले धेरै पावर चाहियो भन्ने मैले बुझेँ यसमा चाहिँ होइन। अब विकली चाहिँ अब डेलीमा कुरा गर्दाखेरि चाहिँ तपाईँको यहाँ त अलिक एकैचोटि छ। अब मैले यो नर्मल्ली चाहिँ रुल अनुसार चाहिँ यो कम्प्लिट भइसकेको जस्तो लाग्यो मलाई। एबिसी है, एबिसी कम्प्लिट भइसकेको छ। तपाईँको यहाँ स्पिनिङ बटम पनि भइसक्यो। स्पिनिङ बटम भइसक्यो, यदि तल क्लोज भएको भए त अब तपाईँ कन्टिन्यू प्याटर्नको रूपमा जान्थ्यो। यहाँबाट गएको भएर र अर्को तपाईँको क्यान्डल यो शुद्ध मारुबोजु क्यान्डल भनेको छ, यसको तपाईँको पावरफुल धेरै हुन्छ पावर, त्यही भएर यसमा तपाईँको यो त यो कट्नु पऱ्यो पऱ्यो, त्यसपछि यो पनि धेरै छ कि पावर, यसमा पनि धेरै अनडिसिसनको लागि डिसिसन। अब मेन सेलरहरूलाई मानौँ बायरलाई हराउनको लागि चाहिँ यो लेभल कट्नै पर्ने भयो कि तपाईँको यो लेभल कट्नै पर्ने भयो डेलीमा चाहिँ। यो विकली त आफ्नो ठाउँमा छँदैछ, विकली डेली पनि यो लेभल कट्नु पर्ने भयो। अब तपाईँको फेरि पनि भित्रपट्टि जाने हो भने तपाईँको डेलीबाट आवरली जाने हो भने एउटा प्याटर्न कम्प्लिट भएर भन त अझ पनि यसमा पनि प्याटर्न एउटा कम्प्लिट भएको छैन, तपाईँको टार्गेट पनि पुगेको छैन जस्तो लाग्यो मलाई। यसमा तपाईँको जति पनि जानुपर्ने थियो अझ पनि तपाईँको कम्प्लिट भएको छैन यसमा। अब तपाईँको जुन यो वेब गइरहेको छ यो वेब कम्प्लिट भएको छैन जस्तो लाग्छ मलाई। यो 1 2 3 4 5 जस्तो लाग्छ। अझ पनि मैले त थर्ड वेब एक्सटेन्सन देखिरहेको छु यो चाहिँ। अझ तपाईँको ब्याङ्किङ र तपाईँको यसमा सेम प्याटर्न देखिरहेको छु, डेभलपमेन्ट के तपाईँ नेप्से र तपाईँको डेभलपमेन्ट ब्याङ्कमा सेम प्याटर्न देखिरहेको छ है। मैले चाहिँ नर्मली अब यहाँबाट तपाईँको स्पिनिङ बटममा आएको भएर अलिकति सेलिङ प्रेसर आइरहेको छ, यहाँ पनि अनडिसिसन क्यान्डल भएको छ। अब यो क्यान्डलले पनि तपाईँको 1 आवरभित्र उसको क्यान्डलले फेरि पनि डिसिसन गर्छ। यो माथि गयो भने यसलाई नि कन्टिन्यू भएर जान्छ भने अब होइन तपाईँको आवरली डेभलपमेन्ट ब्याङ्कमा यसलाई तोडेर गयो भने फेरि पनि यहाँतिर आउने चान्सेस बढ्यो। त्यसपछि यहाँ बाइङ एक्टिभ हुन्छ कि सेलर एक्टिभ हुन्छ भन्ने चाहिँ हेर्नुपर्ने हुन्छ यहाँलाई चाहिँ। अहिले यो एरिया चाहिँ मेन एरिया भयो, किन भन्दाखेरि यहाँ पनि छ तपाईँको यो एरिया भयो, यो एरिया भयो कि हरेक ठाउँमा तपाईँको त्यो वार जोन भइरहेको छ कि वारहरू मैले देख्दाखेरि चाहिँ।
ओके, फाइनेन्समा जाउँ न।
यो तिनवटा लेभल छ। फाइनेन्समा तपाईँको एउटा राम्रै स्पिनिङ टप भनौँ न, स्पिनिङ बटम भइरहेको छ होइन, स्पिनिङ बटमको रूपमा मान्नुपर्ने हुन्छ, तिन बार भनौँ यसलाई अब तल। अब यसमा तपाईँको रुल अनुसार 50% जति आउनुपर्छ भन्छ, 50% आउँछ नआउँदैन तपाईँको आफ्नो ठाउँमा छ होइन। 50% आयो भने तपाईँको यो अनडिसिसन क्यान्डलमा आउने रहेछ। त्यसपछि तपाईँ अहिलेलाई जित्नलाई त यो माथि जानुपर्छ, यो या तपाईँको यो तल आउनुपर्छ भन्ने हामीले नर्मल्ली बुझिहाल्यौँ। अनि अर्को एउटा यसमा प्याटर्न पनि क्लियर भएको जस्तो लाग्छ है मलाई, किन भन्दाखेरि तपाईँको 78 एफमा ठ्याक्कै सपोर्ट लिएर माथि गएको छ है एउटा कुरा। अनि अर्को कुरा तपाईँको डेलीमा जाँदाखेरि यो पनि तपाईँको एबिसी कम्प्लिट भएको जस्तो लाग्छ है, किन भन्दाखेरि तपाईँको अब यसरी गर्दाखेरि चाहिँ यो उसमा स्पिनिङ बटम भएको छ, स्पिनिङ बटमबाट तपाईँको कन्टिन्यू ट्रेन्ड कन्टिन्युसन भन्ने, तर अझ पनि सेलर चाहिँ अझ पनि एक्टिभ भइरहेछ भन्ने बुझ्नुपर्ने, किन भन्दा यो 1:1 त भइसकेको छ नर्मल्ली। अनि अर्को यहाँ डेली वाइज क्यान्डल गरेर मारुबोजु क्यान्डल बनेर नै गयो कि यो मारुबोजुलाई हराउनलाई त्यति सहिलो छैन कि अब सहिलो छैन भन्छ। अब तपाईँको 1 आवरमा क्यान्डलमा गयो भने प्याटर्न क्लियर भयो भएन भने यसमा पनि नर्मल्ली क्लियर भएको छैन अझ प्याटर्न। अब तपाईँको किन भन्दाखेरि 1 2 3 4 5 मात्रै भएको जस्तो लाग्यो मलाई, अझ पनि पुगेको छैन। अब यो तलै आउने हो भने फेरि पनि यो लेभल त क्रस गर्नै पऱ्यो, यो लेभल 2500, त्यसपछि मात्र तल आउनु चाहनु पऱ्यो त्यति।
ओके, गौतम सर के भन्नुहुन्छ फाइनेन्समा?
फाइनेन्सको तपाईँको अब कस्तो छ भने यो पनि अलिकति यो चाहिँ लोवर लो बनाएको जस्तो देखिन्छ प्याटर्न वाइज होइन। एउटा लोवर क्रिएट भइसक्यो हुनाले तपाईँको जबसम्म एउटा लो आए पछाडिको एउटा जुन राइज गएको थियो 3034-35 को हाराहारीको राइज, त्यो राइजलाई जबसम्म ब्रेक गर्दैन फाइनेन्सले स्ट्रङ मोमेन्टम लियो भन्न चाहिँ गाह्रो हुन्छ अहिलेको पार्टमा। अब त्यसलाई चाहिँ नि तपाईँको बिट गर्ने हिसाबले या त्यसको एराउन्डमा जान्छ कि जाँदैन त्यो चाहिँ हामी हेर्न बाँकी छ। त्यो हेरिसके मात्रै डिसिजन हुन्छ। अहिले डिसिजन चाहिँ हुने स्थिति चाहिँ देखिया छैन। यो 2 दिनको क्यान्डल हेर्दाखेरि चाहिँ तपाईँको स्ट्रङ थियो, अब आजको क्यान्डल चाहिँ अलिकति मोमेन्टम लुज गर्न खोजे जस्तो पनि देखिन्छ। हेरौँ अब कस्तो कस्तो हुन्छ। अब सन्डे मार्केट हेरौँ, मार्केटले डिफाइन गर्ला सन्डे मन्डेको मार्केटले।
ओके, रमनजी।
हजुर, फाइनेन्स र डेभलपमेन्ट ब्याङ्क त अब दाजुभाइ भइहाल्यो, सँगै गइरहेछन्।
अर्को दाइ पनि आउँदैछन्।
अलिकति फरक जस्तो छ डेभलपमेन्ट ब्याङ्क र फाइनेन्समा चाहिँ।
अलिकति फरक छ दाजुभाइ
फाइनेन्समा चाहिँ अलिकति सेलिङ साइड चाहिँ अलिक बढी हो, डेभलपमेन्ट ब्याङ्कमा चाहिँ अलिक थोरै हो कि भन्ने चाहिँ छ होइन। अब यो
डेभलपमेन्ट साइड यो चाहिँ अलिकति
निकै वार भइरहेछ।
यसमा त अब एउटा वेब हेर्दाखेरि यो एउटा अझै पनि एउटा वेब चाहिँ माथि नै जस्तो चाहिँ देखाइरहेको छ होइन। अब लङ टर्ममा विकलीमा लङ टर्ममा एउटा च्यानल वाइज हेर्दाखेरि चाहिँ तपाईँको यहाँनिर चाहिँ के छ भन्दाखेरि अलिकति तल आउँछ कि भन्ने एउटा डाउट चाहिँ छ है। अलिकति तल आयो भने चाहिँ जुन अस्तिको लो थियो नि त्यो लोको आसपास आउन पनि सक्छ, अब नआउन पनि सक्छ होइन। अब आएछ भने चाहिँ अझै पनि राम्रो सपोर्ट चाहिँ यहाँनिर छँदैछ, किन भन्दाखेरि यो हेर्नु है पुरानो यो ठ्याक्कै यो यसमा नै सपोर्ट लिएर बढेको थियो। अब यो रनिङ टाइपको एकदमै एक्सट्रिम बुलिसहरूमा चाहिँ यो आसपास आउँदै आउँदैन, एकचोटि आएपछि सकिहाल्यो होइन। अब त्यो भएर करेक्सन हेर्दाखेरि चाहिँ यो भोल्युम वाइज चाहिँ मजाले यो चाहिँ करेक्सन चाहिँ लगभग सकाएको हो कि भन्ने डाउट चाहिँ छ कि भोल्युम फुल ड्राई हुँदैछ विकलीमा। अब डेलीमा हेर्दाखेरि यो पुरै प्याटर्न कम्प्लिट हो कि भन्ने डाउट चाहिँ छ होइन। अब यही हो डेभलपमेन्ट ब्याङ्क र यसमा चाहिँ यही हो कि यो जुन क्यान्डल छ सञ्जीवजीले जुन भन्नुभएको छ त्यही अनुसार हुने भयो कि अब अरू त केही पनि छैन। अब अहिलेको लागि यो 3050 भन्दा माथि फाइनेन्स जान्छ भने चाहिँ मोर एक्सट्रिम बुलिस यो हाई चाहिँ ब्रेक गर्ने चान्सेस चाहिँ हुनसक्छ।
ओके, माइक्रो फाइनेन्समा जाउँ।
माइक्रो फाइनेन्समा त अझै पनि मोर डाउन साइड चाहिँ लिन सक्छ जस्तो छ है। अब यसमा पनि अब अलिकति त्यो हेर्दाखेरि चाहिँ अलिकति स्ट्रङै छ, किन भन्दाखेरि यो मारुबोजु क्यानलहरू माथि नै छ होइन। अब ओभरअल सबै डेभलपमेन्ट ब्याङ्क बाहेक अरू त ठिकै छ, के अरे डेभलपमेन्ट ब्याङ्क कमर्सियल ब्याङ्क बाहेक होइन, अरू डाउनफलमा छ भनौँ न। माइक्रो फाइनेन्स त मलाई क्लियरली यही हो, पुस महिनासम्मको लागि चाहिँ म माइक्रो फाइनेन्समा पोजिटिभ हुँदैन, चार्ट वाइज जेल देखाए पनि त्यति नै हो भन्न चाहेँ।
ओके, गौतम सर के भन्नुहुन्छ?
रमन सरले पुस महिनासम्म चाहिँ भन्नुभयो होइन, त्यो पुस महिनाभन्दा अगाडिसम्मको चाहिँ म सबै एग्री गर्छु, पुस महिना चाहिँ म कुर्दिनँ है फेरि उहाँको जस्तो।
ओके, भन्नु न सर, के भन्नु?
होइन, मैले भन्नु खोजेको पुस महिना भनेर महिना तोकेर चाहिँ बस्दिनँ, तर उहाँले भन्नुभएको भ्यूमा म पनि यसमा चाहिँ अलिकति पोजिटिभ छैन। यो कस्तो मैले ओभरअलमा भने है एकैचोटि।
माइक्रो फाइनेन्समा चाहिँ
ए ओके सर।
हजुर।
नेप्से हेर्नुहोस्, डेभलपमेन्ट ब्याङ्क हेर्नुहोस्, तपाईँको फाइनेन्स हेर्नुहोस् अनि माइक्रो फाइनेन्स हेर्नुहोस् होइन। जुन तपाईँको यो पिन बार टाइपको या इन्डिसिजन टाइपको क्यान्डल तल गएर, तल भनेको अहिलेको लेटेस्ट तल गएर फर्म भयो अनि त्यसपछि माराबोजु फर्म भएको छ नि, सबैमा भएको छ होइन। यो सबैमा हुनुको कारण चाहिँ न्युज हो। यदि न्युज ड्रिभन मार्केट मात्रै रहेछ भने पुरानो टेन्डेन्सीलाई फलो गर्छ भने फेरि मार्केट डाउन हुन्छ कि भन्ने डर चाहिँ लागेको छ है मलाई ओभरअलमै।
ओके, सञ्जीवजी के भन्नुहुन्छ माइक्रो फाइनेन्समा तपाईँ?
सेयर गर्नु मैले विकलीमा हेर्दाखेरि तपाईँको यो उसको पिन बारले झन्डै यहाँ छोएर फेरि पनि माथि आएर रहेछ होइन। अब यो डेलीमा मैले त्यही भएर मैले डेलीमा हेर्दाखेरि प्लस भएर रहन्छ कि अझ पनि तपाईँको विकली मात्र हाने रहेछ कि डेलीमा यो पनि प्लस भएर रहन्छ अझ डेलीमा। अब तपाईँको विकली चाहिँ त्यति केही भन्नै परेन, अब नर्मल आफ्नो ठाउँमा छँदैछ। यो उसले अब जतातिर तोडिन्छ त्यतातिर अलिकति पुलब्याक चाहिँ आउने चान्सेस बढी भयो। अब यसमा पनि जतातिर तोडिन्छ त्यतातिर अब पावर चाहिँ फेरि बुलिसकै छ भन्नु है। अनि अर्को चाहिँ तपाईँको यसमा चाहिँ यहाँ पनि तपाईँको स्पिनिङ बटम भन्नु सकिन्छ यसलाई चाहिँ। स्पिनिङ बटमबाट तपाईँको माथि क्लोज भएको छ। अब यसमा पनि अर्को हरेक तपाईँको पोइन्टबाट अब हरेक सपोर्टमै ठ्याक्कै आएर अड्किरहेको छ कि हरेक सपोर्टमै आएर अड्किरहेको छ। मेन सपोर्ट तपाईँ यसलाई मानिसक्यो पछाडिकोलाई रेट मानिसक्यो। अब जबसम्म तपाईँ यो त्यसलाई तोड्दैन त्यो त भन्नु मिल्दैन, त्यो भन्नै सकिँदैन होइन। अब तपाईँको यसमा पनि अब तपाईँको सानो गरेर हेर्ने हो भने यदि यो तपाईँको बन्ने यो तलै आउला हो भने तपाईँको हेड एन्ड सोल्डर बनेर आउँछ कि मैले प्याटर्न वाइज कुरा गरेँ, ल प्याटर्न वाइज कुरा गरेँ मैले, यसरी चाहिँ आउने चान्सेस बढी हुन्छ। अब त्यसको लागि पनि त तपाईँको पुल ब्याकतिर जानुपर्ने हुन्छ। अब मानव यसलाई नै 1 2 3 4 5 यो सकाएर माथि जान ला हो भने माथि पक्कै पनि त सेकेन्ड वेभको त धर्म भनौँ न, धर्म निभाउनु पऱ्यो नि त पक्कै पनि। अलिकति उसमा चाहिँ तपाईँको अब यो माथि नै जानलाई त यो टपै क्रस गर्नुपर्छ भन्छु म अहिलेलाई नर्मल्ली। अब होइन तपाईँको सेकेन्ड वेभ मात्रै गएको हो भने नर्मल्ली त पुल ब्याकबाट तपाईँको यो रेस यो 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 सब यो रेसिस्टेन्ट, यो सपोर्ट, यो रेसिस्टेन्टको लागि आधार मानेर यो आउँछ जस्तो लाग्छ है मलाई चाहिँ। अब हेरौँ यहाँसम्म खान पाइन्छ कि कति पर्सेन्टेज खान पाइन्छ हेरौँ। अहिले आजलाई बाइक गर्दाखेरि तपाईँको 8% जति जाने रहेछ। त्यति हो, केही छैन यसमा विथ डेलीमा है।
ओके, नन लाइफ हेरौँ।
नन लाइफ त पुरा साइड वेज बसिरहेको थियो, अब साइड वेजबाट पनि तपाईँको त्यही प्याटर्नमा आइसक्यो, तल आइसक्यो। यसलाई यो लेभललाई रेस्पेक्ट गरेर बसिसक्यो। अब भन्नु पऱ्यो यो माथि गयो भने पनि यो त्यति स्पिडमा अब मानव यहीँबाट मेन रेसिस्ट त यहीँ भइहाल्यो यसको है। अहिलेलाई चाहिँ मेन रेसिस्ट त यो भइहाल्यो, 1300 13,838 भयो। अब फेरि सबैतिर त्यही रेसिस्ट। अब यसलाई कट्न थाल्यो भने चाहिँ अलिकति प्रब्लम हुन्छ, अलिक प्रब्लम भन्दा पनि अलिकति माथि जाने चान्सेस बढी हुन्छ। अब होइन यहीँबाट तपाईँको आउन थाल्यो भने फेरि पनि यो लेभल, यो सपोर्टिङ लेभल चाहिँ कट्ने चान्सेस चाहिँ छ यसमा अझ पनि नन लाइफ।
ओके, गौतम सर नन लाइफमा के भन्नुहुन्छ?
खासै डिफ्रेन्ट भ्यू छैन सर, सञ्जीव सरको भ्यूमै ठिक लाग्यो मलाई। ठिक छ
ओके रमनजी?
मेरो पनि सेम त्यही हो। त्यो अब अस्तिको लो 11,700को लेभल ब्रेक गऱ्यो भने 10,000 आउने चाहिँ हाई चान्स हुन्छ ऱ्यापिडली।
ओके, अर्कोमा जाउँ त सञ्जीवजी लाइफमा।
त्यस्तै त होला, त्यस्तै छ। यसले त तोड्न पनि तोडिसक्यो
तोरो तलै बसेछ
पुरा साइड वेजबाट बसिसक्यो। अब तपाईँ सपोर्ट निर कहाँ छ भनेर मात्र हेर्नुपर्ने हुन्छ। अब यसको त तपाईँ बाउन्स ब्याक आइरहेको छ, साँच्चीकै बाउन्स ब्याक आएको
1.3
ओरिजिनलै आइरहेको छ है त। अब तपाईँको यसमा पनि तपाईँको यदि यो करेक्सनै सका हो भने, तपाईँको यो जुन सपोर्ट रेसिस्टेन्टको जुन यो एरिया छ, यो एरियामा चाहिँ तपाईँको डिसिसन हुन्छ यसको चाहिँ। अब यो दुईवटा रेन्ज छ, यो दुईवटा रेन्ज रहेको छ यसमा। यो रेन्जमा तपाईँको कस्तो रियाक्सन देखाउँछ, यो माथि जाँदाखेरि रियाक्सन यहाँ कस्तो देखाउँछ, अनि त्यही अनुसारको तपाईँको अब यो यहाँ बाहिर जित्यो भने पक्कै पनि यो टप लाग्ने यहाँ माथि गएर बस्ने चान्स भयो हुन्छ। अब होइन तपाईँको यहीँबाट उसले सेलरले धकेल्न थाल्यो भने त अब यहीँबाट पनि फेरि तल आउने चान्सेस हुन्छ। अहिले चाहिँ यो प्याटर्न चाहिँ कम्प्लिट भएको जस्तो देखेँ है मैले।
ओके,
डेली वाइज। अब विकली चाहिँ कस्तो रहेछ, विकलीमा तपाईँको पुरै उनी बनाएर रहेछ, प्याटर्नै बनिसक्यो। अब त्यही हो, यसमा विकली हेर्दाखेरि चाहिँ अझ क्लियर देखिने रहेछ। तपाईँ 1 2 3 4 5 एउटा वेब बाँकी गएर फेरि पनि आउने एउटा वेब बाँकी रहेछ यसमा। मेन डिसिसन एरिया यो भयो कि अब डिसिसन एरिया चाहिँ यही हो।
यसमा भने स्टिल एउटा डाउन लेग अझै बाँकी छ भन्नु होइन?
एउटा अब डिसिसन बाँकी छ कि छैन भन्नलाई चाहिँ यो एरियाले डिसिसन गरिदिनु भयो है अब चाहिँ त्यही हो।
ओके, गौतम सर लाइफ इन्सुरेन्समा के भन्नुहुन्छ?
सर, एउटा ब्रेकडाउन दिएर बसिया छ। अब सञ्जीव सरले भन्नुभयो जस्तै यो एउटा लेभल त तपाईँको क्रस नगरिकन हामीले तपाईँको एस्योर्ड हुने चाहिँ बाटो छैन होइन। लगभग लगभग 16,000भन्दा माथिको सस्टेन पनि हुन सकेन यो आजकै क्यान्डललाई है, सरी 16,000भन्दा माथि आजको क्यान्डल सस्टेन पनि हुन सकेन, फेरि ब्याक भएको छ। यो भनेको तपाईँको मोमेन्टम चाहिँ त्यति स्ट्रेन्थ चाहिँ नि अहिले बोकिसकेको छैन भन्ने देखाउँछ। अनि यहाँ तपाईँको आरएसआई पनि हेर्दाखेरि चाहिँ तपाईँको 40भन्दा तल आइसक्यो, धेरै तल आएको आरएसआई 40कै छेउछाउमा गएर तपाईँको साइडवेज बसिरहेको छ कि। यो भनेको तपाईँको मोमेन्टम स्ट्रङ छैन भन्ने जनाएको हो कि हेरौँ। अब यो चाहिँ फर्दर डेजले नै बताउला सर।
ओके, रमनजी लाइफ इन्सुरेन्समा के भन्नुहुन्छ?
लाइफ इन्सुरेन्समा अब यस्तो छ है,
हुन्छ।
हरेक ठाउँ हरेक टाइम फ्रेमबाट चाहिँ बेरिस मोमेन्टम चाहिँ लाइफ इन्सुरेन्समा छ होइन।
एउटा मन्थलीमा चाहिँ यो प्योरली डिस्ट्रिब्युसन भएर अब डाउन साइड चाहिँ लिइरहेछ, अब सपोर्ट लिन चाहिँ खोजिरहेछ होइन। अब एउटा यो जुन मैले चाहिँ लाइफ इन्सुरेन्समा चाहिँ कस्तो थियो भन्दाखेरि यो बिग भोल्युम चाहिँ यो क्यान्डलमा आएको छ कि तपाईँको अहिलेको लागि यो फल कन्टिन्यू चाहिँ सायद यो क्यान्डलसम्म नै झर्छ कि भन्ने मैले चाहिँ अलिकति डर चाहिँ देखेँ लाइफ इन्सुरेन्समा। लगभग 12,000को रेन्जसम्मै झर्न सक्छ कि भन्ने डाउट चाहिँ देखेँ मन्थलीमा होइन। अब अरू त हरेक टाइम फ्रेममा तपाईँको विकलीमा 3 हप्ता डाउन साइडमा क्लोजिङ दिइसक्यो। 3 हप्तामा नफर्किनु भने अब यो फर्किन यसलाई अझै टाइम लिन्छ कि भन्ने चाहिँ देखायो होइन।
गाह्रै होला।
गाह्रै होला कि भन्ने चाहिँ डाउट भयो। अब अझै पनि अब यो प्याटर्न यो कम्प्लिटली होइन सकेकै छैन जस्तो कि अझै पनि डाउन साइड लिन्छ कि भन्ने डाउट चाहिँ गरेको छ। किन भन्दाखेरि आजको माथि जान सकेको थियो, यसमा चाहिँ अलिकति धेरै नै सेलिङ आएको हो कि जस्तो चाहिँ फिल गरेँ कि माथि चाहिँ जान कोसिस गरेको थियो होइन, तर इन्ट्रेस्ट पनि छैन। अब इन्ट्रेस्ट नभएको सेक्टर भएर ओभरअल साइडवेजै बस्छ होला यो लाइफ इन्सुरेन्स।
ओके, होटल्स हेरौँ न।
होटल्स ब्रेक गर्यो। ओहो, होटल्सले त पुरै ब्रेक गरिसकेको रहेछ। अब होटल्सको यही हो, अब 3172 सस्टेन चाहिँ गर्यो। अब यसको मुनि आउनु थाल्यो भने चाहिँ होटल्स अझै तल आउला, नत्र अहिले चाहिँ सपोर्ट लिएपछि केही नभए पनि माथिको रेन्ज भनेको 3500को लेभल ब्रेक गर्न सक्छ भने चाहिँ अहिलेको लागि 3800सम्म चाहिँ एक्सपेक्ट गर्न सकियो होटल्समा। अरू त
ओके,
पुरानो भ्यू चाहिँ इन्भ्यालिड भइसक्यो।
गौतम सर के भन्नुहुन्छ होटल्समा?
खासै डिफ्रेन्ट छैन सर भ्यू। रमन सरले भन्नुभयो जस्तै यो तपाईँको 3500 लेभल माथिकै हेर्ने हो। एउटा ब्रेक गरिसक्यो डाउनवार्ड ट्रेन्डको उसमा चाहिँ रेन्ज चाहिँ ब्रेक गरिसक्यो, तल आउन सक्छ भन्ने डाउट छ।
ओके, सन्दीपजी होटल्समा के भ्यू छ तपाईँको?
होटल्स एन्ड टुरिज्ममा खासै त केही छैन। यसमा के मात्र छ भन्दाखेरि तपाईँको जुन लाइफ र होटल चाहिँ अब सँगसँगै बढ्यो भने सँगसँगै बढ्नेवाला छ, दाजुभाइ भएर बढ्नेवाला छ बढ्यो भने अब।
ओके, रमनजी हाइड्रोमा जाउँ त। रमनजी हाइड्रो माइक म्युट छ तपाईँको।
ए हजुर,
ए बोले बोले भयो क्या? हाइड्रो
मेरो पालो हो।
तपाईँकै पालो।
सनीजीले होटेल सेम भन्दै क्या?
सेम भन्दै मैले।
हाइड्रोमा अब अरू त केही पनि छैन है। हाइड्रोमा अहिलेसम्म पनि यो अल टाइम हाई एकचोटि मुनि चाहिँ यसले टेस्ट गरे भएर रिस्क चाहिँ बढ्छ कि भन्ने डाउट चाहिँ गरेको छ होइन। अब हिस्ट्री रिपिट गर्दैन कि भन्ने डर चाहिँ हुनसक्छ है। अब अहिलेको यो जुन 3100 लेभलभन्दा मुनि मुनि क्लोजिङ दिन थाल्छ भने है हाइड्रोले। अनि डेली वाइजमा चाहिँ एउटा अलिकति के छ भन्दाखेरि यो प्याटर्न चाहिँ यसमा पनि सेम छ कि अब अरू जस्तै हो यसमा पनि होइन, हाइड्रोमा पनि सेम छ। अब सेम प्याटर्न अब यो थ्री वेभ गएर अघि जुन गौतम सरले भन्नुभयो नि डेभलपमेन्ट ब्याङ्कमा, त्यो चाहिँ यसमा हुन्छ कि जस्तो चाहिँ लाग्यो है मलाई।
ओके, गौतम सर के भन्नुहुन्छ यसमा?
म त हाइड्रो पावर र डेभलपमेन्ट ब्याङ्कको एकदम कम्प्लेक्स करेक्सनमा गयो भन्ने जस्तो मैले चाहिँ देखेँ होइन। यो साइडवेज कति समय बस्छ र कति समयमा चाहिँ नि ठुलो फल आउँछ भनेर एक्सपेक्टेसन गर्न चाहिँ गाह्रो छ। अब अहिलेको तपाईँको यो प्याटर्न हेर्नुहुन्छ भने हाइड्रो पावरमा तपाईँको लोवर लो बनाइदियो कि त्यो नबनाइन्जेलसम्म हाइड्रो पावर एकदम सेफ जस्तो देखिया थियो। तर म चाहिँ अलिकति यो विक, यो करेन्ट विकबाट चाहिँ एकदम डाउटफुल भएँ यो हाइड्रो प्रति। अनि तपाईँको जेसुकै आओस् तपाईँको यो अहिलेको राइज चाहिँ तपाईँको करेक्टिभ प्याटर्नमै आयो कि यो अहिले हेर्दाखेरि। अनि जबसम्म तपाईँको इन्डेक्सले, हाइड्रो पावर इन्डेक्सले तपाईँको 3650 भन्दा माथि बिट गर्दैन, बिट गरेर क्लोजिङ गर्दैन, तबसम्म चाहिँ म चाहिँ त्यति पोजिटिभ हुन सक्दिनँ यसमा।
ओके, सञ्जीवजी।
अलिकति फरक फरक भन्दा पनि हुन त एउटै हो, अनि एउटा मात्रै हो। अब यो जुन वेबबाट तपाईँको तल आइरहेको छ नि, यो तल आउँदाखेरि तपाईँको विकली त केही देखिएन, तपाईँको यो डेलीमा जानुभयो भने अलिक क्लियर प्याटर्न देखिन्छ। मैले यसमा कसरी काउन्ट गरेँ भन्दाखेरि यो इन्डिङ वा लिडिङ डायगोनल भनौँ न, लिडिङ डायगोनलकोमा देखेँ कि अब ट्रान्जिट भने जस्तो गरी अब यहाँबाट तपाईँ फिबो तान्ने पनि हुन्छ, जहाँ कहाँबाट झर्छ भन्ने अब यो ठेगान हुँदैन कि। अब यो तपाईँको यो पुरै बिट गर्नु पऱ्यो, यो तपाईँको क्रसै गर्नु पऱ्यो। यो क्रस जबसम्म यो क्रस गर्दैन तबसम्म यो कहाँबाट फल आउँछ भनेर एक्ज्याक्टली थाहा हुँदैन क्या हामीलाई। त्यही भएर यो हरेक लेभल चाहिँ ख्याल गरेर बस्नुपर्ने भयो कि अब चाहिँ। यति मात्र हो, के पनि छैन।
ओके, अदर्स हेरौँ।
अदर्समा तपाईँ पुरै साइड बेस भएर आइरहेको छ, अझ यो त थर्ड वेभमै चलिरहेको छ, फोर्थ वेभ पनि गएको छैन यसको त है। अब फोर्थ वेभ जान ला हो कि होइन भनेर त फोर्थ वेभ जान चाहिँ त्यहाँ तयारी गरिरहेको छ। अब साँच्चै के फोर्थ वेभ आउने हो कि होइन वा झुकाउने हो भने चाहिँ यदि यो तपाईँको यो माथि नै जानु छ भने तपाईँ यो लेभल चाहिँ कट्नु भएन है अहिलेलाई चाहिँ। अर्को भनेको फर्स्ट टार्गेट भनेको यतिसम्म मात्र हो अहिलेलाई नर्मली।
ओके,
यतिसम्म भन्नाले 2988सम्म मात्र हो अहिले नर्मल त्यस्तो लिन सकिन्छ अब यो माथि जाँदाखेरि अहिलेलाई। अदर्समा केही छैन खासै।
ओके, गौतम सर।
अदर्समा चाहिँ यो मैले विकली भर्खरै हेरेँ होइन, खासै अगाडि हेरेँ होइन। विकली हेर्दाखेरि त तपाईँको एकदमै डरलाग्दो तरिकाले आएको रहेछ तल। हाम्रो सञ्जीव सरले भन्नुभयो जस्तो यो त थर्ड वेभ नै, फलिङमा थर्ड वेभ नै हो जस्तो देखायो कि थर्ड वेभ नै हो, थर्ड वेभ नै हो यो होइन। अब यहाँ फोर्थ वेभ अझै आउनु बाँकी छ, फिफ्थ वेभ त तपाईँको कस्तो हुन्छ अब भन्नै सकिन्न, एक्सटेन्सन पनि होला अथवा एकदम सर्ट हिसाबले पनि तपाईँको त्यो इन्ड गर्न सक्ला। त्यही भएर यसमा चाहिँ अहिले तपाईँको कुनै पनि रिकमेन्डेसन नै छैन, यो त तपाईँको फलिङ फेजमै छ।
ओके, रमनजी।
हजुर, फलिङ फेजमै छ,
के नयाँ भयो यसमा?
छैन, सेम नै हो, अझै तल झर्छ जस्तो।
ओके ओके, सञ्जीवजी अर्कोमा जाउँ न, इन्भेस्टमेन्टमा। ल,
ठिक छ, होइन छ कि भन्नु जस्तो लाग्थ्यो त्यही भएर। अब अदर्सबाट अब केमा जानु त? अब अदर्सबाट
इन्भेस्टमेन्ट।
इन्भेस्टिङमा कस्तो यसको लो लेभल नै विकली, तपाईँ विकली चाहिँ लो लेभल क्रस गरेर फेरि पनि माथि सस्टेन हुन आएको रहेछ होइन, वानमै गइसकेको रहेछ, माइनसमा चाहिँ गएर रहन्छ अहिलेसम्म।
बा
तपाईँ माइनसमा गएको गएन, माइनस लो 88.77 गएको रहेछ। ठिक छ, तपाईँ यो सिधा गएको छ। त्यसपछि यो फल आउँदाखेरि तपाईँ इम्पल्सिभ प्याटर्नमा आयो आयो भनेर भन्नु पऱ्यो, अब मिल्छ यसलाई। अब तपाईँ यो इन्डेक्स वाइज चाहिँ अब खासै केही रहेन कि अब इन्डेक्स वाइज चाहिँ। अब तपाईँ यो क्लोजिङ अझ पनि तपाईँ अलिकति झिनो आश छ अब होइन। अब यो तपाईँको 95 भनौँ न, 95भन्दा तल क्लोजिङ हुन थाल्यो भने यो इन्भेस्टिङ पनि अलिकति प्रब्लम भएर आउँछ भनेर बुझ्नुपर्ने हुन्छ। अब विकली भन्दाखेरि डेलीमा चाहिँ के छ, डेलीमा पनि केही प्याटर्न नै देखाएको, केही सिम्टम देखाएको छैन। तपाईँको स्पिनिङ बटम भएको छ, स्पिनिङ बटमलाई पनि क्लोज गर्न सकेको रहेछ अझसम्म पनि यसले। अब हेरौँ, अब माथि क्लोज गऱ्यो भने त अलिकति बढ्ने चान्सेस भयो। अब होइन तपाईँको यहीँ रुमलेर बस्यो भने त्यही हो कि यसलाई क्रस गऱ्यो भने त धेरै तल गयो, यहीँ रुमलेर बस्यो भने मात्र बाँकी रह्यो अब इन्भेस्टिङ।
ओके, गौतम सर के भन्नुहुन्छ यसमा?
सर इन्भेस्टिङमा सञ्जीव सरको सबै भ्यूमा सहमत हुँदै थप एउटा चिज चाहिँ जोड दिन चाहेँ होइन। आरएसआई तपाईँको 40 भन्दा बिलो त्यो पनि विकलीमै गइसकेको देखियो कि, त्यो भनेको तपाईँको एकदमै यसले मोमेन्टम चाहिँ कम्प्लिटली लुज गरेको जस्तो चाहिँ फिल भयो। सो त्यति भन्न चाहेँ।
ओके, रमनजी।
हजुर, अब यसमा चाहिँ अब इन्डेक्स चाहिँ उनीहरूले ओपनिङ रेन्जकोबाट गरे भएर यो तल आइरहेको हो होइन। अब यो कहाँसम्म जान्छ नि थाहा हुँदैन। अब ओभरअल बेरिस मोमेन्टमै छ भनौँ न, अरू त केही पनि छैन यसमा।
ओके
तपाईँ यो फुल क्यान्सल गर्दाखेरि पनि तपाईँ फुल भनौँ अहिले यो क्यान्सल गर्दाखेरि यतापट्टिको पार्ट केही छैन भनेर क्यान्सल गर्दाखेरि पनि तपाईँ यो पार्ट केही छैन भनेर गर्दाखेरि पनि तपाईँको यो इम्पल्सिभ प्याटर्नमै आइरहेको छ है अहिलेसम्म पनि। इम्पल्सिभ प्याटर्नमा आइरहेको छ। तपाईँको यो तल आउँदाखेरि रिड गर्ने हो भने 1 2 3 4 गइरहेको छ। 4को पनि सकिया छ कि छैन, सकिया लगभग सकिया नै होला। रेड क्यानल बनिसक्यो, तलै झर्छ जस्तो लाग्छ मलाई तपाईँको डेली मान गर्दाखेरि चाहिँ। यो पछाडि केही छैन भनेर पनि मान्दाखेरि पनि हेरौँ के गर्छ।
ओके, ओभरअल यसमा पनि बेरिसै भ्यू रहेछ। अघि हामी म्यानुफ्याक्चरिङमा जाउँ न।
बेरिस भ्यू भयो होइन, बेरिस देखिएको।
त्यही त
समयले देखाएको, समयले।
के गर्दाखेरि तपाईँको अनडिसिसन भएर डिसिसन भएर तपाईँको अझ पनि अनडिसिसन प्याटर्नमै बसिरहेको छ यो। किन भन्दाखेरि विकली पनि अनडिसिसन क्यान्डलमै तपाईँको स्पिनिङ बटम भनौँ न अहिलेलाई। अब माथि गयो भने स्पिनिङ बटम हो, अब होइन तपाईँको यो लो लेभल क्रस भयो भने त कन्टिन्युएसन प्याटर्न भनेर बुझ्नुपर्ने हुन्छ। अहिलेलाई तपाईँको ठ्याक्कै सपोर्टमै आएर बसिरहेको छ है, अहिलेसम्म सपोर्टमै आएर बसिरहेको छ। डेली विकलीमा त केही छैन है। अब सेलिङ प्रेसर चाहिँ अलिकति छ भन्ने बुझ्नु पऱ्यो यहाँसम्म चाहिँ। अनि अर्को तपाईँको डेलीमा जाँदाखेरि पनि तपाईँको अब यो वान वेभ, त्यसपछि यो सेकेन्ड, त्यसपछि अब गइरहेको फोर्थ वेभ तपाईँको एबिसी सकाउनु ला हो भने तपाईँको अलिकति तल झर्ने चाहिँ चान्सेस छ अझ पनि। अब तपाईँको त्यसको लागि चाहिँ अलिकति क्रस गर्नुपर्ने हुन्छ। रिटेलरहरूले प्यानिक भएर सेल गर्छन्, त्यसपछि ठुला ट्रेडरहरूले उठाउन थाल्छन्, त्यसपछि फेरि पनि तपाईँको अझ सकिया नै हो भने त ठिकै छ, सकिया नभए पनि अलिकति तल गएर माथि जाने हुन्छ। अब यो सकिया नै हो भने पनि फेरि पनि तपाईँको 7020 चाहिँ जाने चान्सेस चाहिँ छ। अब अझ पनि तल गए पनि छ, अब माथि गए पनि छ, अझ पनि 7020 जाने चान्सेस।
ओके, गौतम सर, रमनजी, म्यानुफ्याक्चरिङमा के भन्नुहुन्छ?
खासै डिफ्रेन्ट भ्यू छैन सर, सन्दीप सरले भन्नुभयो जस्तै नै हेरिरह हो, खासै धेरै राइजको चाहिँ एक्सपेक्टेसन गरेको छैन यसमा।
ओके, रमनजी।
अब म्यानुफ्याक्चरिङमा त्यही हो, जस्तै सञ्जयजीले भन्नुभएको जस्तै हो होइन। अब यहाँनिर चाहिँ एउटा यो प्याटर्न चाहिँ फेरि पनि एकचोटि यो डाउन साइड आएर माथि चाहिँ जाने चान्सेस यहाँसम्म जान्छ या त्योभन्दा माथि यो लेभलसम्म चाहिँ जान सक्ने चान्सेस चाहिँ हुनसक्छ म्यानुफ्याक्चरिङमा। त्यसपछि चाहिँ यो तल चाहिँ आउँछ नै जस्तो लाग्यो है मलाई पनि, सेम यो जसरी आएको थियो त्यसरी नै, यो जसरी आएको थियो यो यहाँनिर चाहिँ बनाउन आउँछ होला है। यो जतिको फल हो त्यति नै फल, त्यति नै भन्न चाहन्छु।
ओके, ओके, ट्रेडिङमा जाउँ न रमनजी, लास्ट आजको इन्डेक्स।
ट्रेडिङमा यो यहाँनिर चाहिँ राम्रो सपोर्ट चाहिँ लिएको रहेछ होइन। योभन्दा मुनि आयो भने त ट्रेडिङ त मजाले झर्छ होइन, मजाले झर्छ भन्दाखेरि त्यसपछि सपोर्टहरू छ, मजाले त झर्दैन, सपोर्टहरू राम्रै छ होइन। यहाँबाट झऱ्यो भने चाहिँ मजाले झर्छ, यो चाहिँ ठुलै रिस्क हुन्छ होइन। अब यहाँनिर यो एरियामा चाहिँ ठुलै सपोर्ट छ, अब मानौँ कि नआउन चाहिँ सक्ला होइन। यो राम्रै एउटा सपोर्ट एरियाबाट फर्क्या भएर चाहिँ अब तपाईँको अहिलेको लागि चाहिँ लगभग 3460-65को लेभलसम्म यसले लगेर कस्तो रियाक्ट गर्छ, त्योभन्दा माथि बस्न थाल्यो भने त स्लोली मोमेन्टम लिन चाहिँ सक्ला होइन, माथिको मोमेन्टम चाहिँ लिन सक्ला, नत्र त्यो एरियामा कस्तो रियाक्ट गर्छ न, यो 4000सम्म चाहिँ लान सक्छ यो 3450-60भन्दा माथि सस्टेन भयो भने चाहिँ। अहिलेको लागि चाहिँ हेरौँ 3450-60सम्म कस्तो रियाक्ट गर्छ, त्यहाँसम्म चाहिँ लान सक्ने चान्सेस चाहिँ छ।
ओके, गौतम सर के भन्नुहुन्छ तपाईँ यसमा ट्रेडिङमा?
नयाँ भ्यू त केही पनि छैन सर यसमा मेरो।
ओके, सञ्जीवजी के नयाँ फरक भ्यू छ?
छैन, केही छैन ट्रेडिङमा भन्ने ठाउँ नै छैन, के पनि छैन। अब गयो भने रेसिस्ट लिने हो, त्यसपछि अब रेसिस्ट लिन्छ कि लिँदैन, फर्स्ट टाइम त रेसिस्ट लिन्छ, सेकेन्ड टाइम पनि त लिइहाल्छ, त्यति के पनि छैन।
ओके, आजको नेप्से विकली एनालाइसिस चाहिँ हामी यहीँ सकाउँछौँ। तपाईँहरूले यो भिडियो मन पऱ्यो भने चाहिँ हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला, लाइक गरिदिनु होला र यो भिडियोलाई सेयरिङ गर्नुहोला।